आजभन्दा लगभग 7-8 वर्ष पनि अगाडि पनि हाम्रो यस्तै किसिमको एउटा भेला हुन्थ्यो। हामीले बकुलहर चोकमा एउटा चाहिँ प्रतीक्षालय थियो, त्यहाँबाट हामीले एउटा चाहिँ दुर्गा मन्दिरको चाहिँ एउटा चाहिँ व्यवस्थापन हुनपर्छ भनेर हामीले त्यहाँबाट सुरु गरेको। हाम्रो यति ठुलो चाहिँ एउटा र्याली हुन्थ्यो। हाम्रो विपिन भाइहरू त्यो बेलामा चाहिँ हामी सबैजना एउटा टिम थियौँ। हामी सबैजना चाहिँ मिलेर त्यो चाहिँ एउटा दुर्गा मन्दिर चाहिँ यस्तो जोससँग हामीले एउटा चाहिँ स्पिडमा एउटा चाहिँ हजारमा हजारको स्पिडमा हामीले दौडाएर होइन, सधैँ प्रत्येक वर्ष हामीले चाहिँ 1.5-2 लाख रुपियाँ खर्च गर्छौँ। 1.5-2 लाख रुपियाँ खर्च गर्दै गर्दाखेरि यो सधैँ लगेर चाहिँ नारायणीमा बगाउनु पर्ने त्यो अवस्था नआओस् भनेर काहीँ न काहीँ एउटा स्थापित मन्दिर बनाउनु पर्छ भनेर हामीले चाहिँ सबै हाम्रो चाहिँ बकुलहरवासी रत्ननगर वार्ड नम्बर 1 वासीहरूले चाहिँ होइन यहाँ एउटा चाहिँ हाम्रो चाहिँ सरस्वती मन्दिर छ, यही छेउमा लिएर गएर एउटा दुर्गा मन्दिर बनाऊ भनेर हाम्रा चाहिँ बुवाहरूसँग चाहिँ अनि हामी चाहिँ युवा साथीहरू त्यो बेलामा चाहिँ एकदम जोडतोड्का लागेर चाहिँ हामीले यहाँ एउटा यो मन्दिर बनाउन सफल भयो। हामीले खैरेनीदेखिका मान्छेहरूसँग चन्दा मागेर, कसैसँग इट्टा मागेर, कसैसँग के मागेर अहिले पछिल्लो चरण चाहिँ हाम्रो चाहिँ रत्ननगर नगरपालिका वार्ड नम्बर 9 मा बस्ने हाम्रो सनम भाइले चाहिँ यो अगाडिको यो चाहिँ यो ट्रस्ट लगभग 65-70 हजार रुपियाँ खर्च गरेर रत्ननगर 9 1 लाख रुपियाँ खर्च गरेर अहिले मैले चाहिँ 65-70 हजार पनि अझ बढिरहेछ, 1 लाख रुपियाँ खर्च गरेर यो एउटा ट्रस्ट बनाइदिनु भयो। त्यसको नेतृत्व पनि मैले नै गरेको थिएँ, भाइ एउटा यहाँ केही बनाइदिनुपर्छ, तपाईँ सधैँ भन्ने बाटो भनेर मैले उहाँलाई आग्रह गरेँ। उहाँले आएर हुन्छ दाइ म बनाइदिन्छु भनेर बनाइदिनु भयो। मैले उहाँलाई पनि एकदमै मेरो हृदयदेखि धन्यवाद टक्र्याउन चाहन्छु। जुन हातले दिन्छ त्यो अर्को हातले थाहा नपाओस् भनिन्छ, तर के हुन्छ भन्दा समाजमा दिइसकेका कुराहरू आफूले भन्नुभन्दा पनि अर्काले चाहिँ व्यक्त गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि रत्ननगर 9बाट खैरेनीबाट आएर पनि यहाँ सहयोग गर्नुभएको छ भने हामी यहाँ बसेका मान्छेले यो मन्दिरको लागि किन नगर्ने? त्यस कारणले गर्दाखेरि म लामो कुरा भन्नुभन्दा पनि पहिला अहिलेसम्मको चाहिँ सबैभन्दा यो अहिलेको चाहिँ यो साधारण सभा एकदमै अहिलेको कार्य समितिले एकदमै राम्रो र असल र सफल बनाएकोमा उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै र आउने अबको अधिवेशनमा नयाँ कार्य समितिबाट चाहिँ चयन भएर आउनुहुने सम्पूर्णलाई मैले चाहिँ सफलताको शुभकामना र उहाँहरूप्रति पनि अहिलेको जसरी पनि हामी रत्ननगर नगरपालिका वार्ड नम्बर 1 ले गरिराखेको विषय छ, यो आर्थिकको हिसाबमा आर्थिक नभइकन कुनै पनि कुराहरू चल्दैन। त्यसको साथमा सदैव रत्ननगर नगरपालिका वार्ड नम्बर 1 तपाईँहरूको साथमा रहनेछ भन्ने विश्वासका साथ म यो लामो कुरा पनि नभनिकन आजको साधारण सभा र अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।